हजुर, म युएसदेखि हो।
आमामा, सकिगयो त अनि युएसदेखि।
हजुरको एकदम ठुलो बिग फ्यान हो।
हो र?
आमा, हजुरको बिगेस्ट फ्यान हो भने एकदम तल बसेर मैले ट्याप ट्याप गरेर बसिरहेको थिएँ, कति बेला लख्नुहुन्छ भनेर।
युएस भन्नाले कता, युनाइटेड सल्लाह घाटी त होइन नि?
हजुर, म न्युयोर्कदेखि हो।
ओ, यो बडो गजबको आयो है कुरा।
नमस्कार।
आमामामामामा, यो आयो नि राम्रो अहिले। टोपी त
हजुर हजुर हजुर, एकदम हजुरको मैले इन्टरभ्यूहरू हेरिरहेको छु, एकदम माया लाग्छ है।
स्पाइडरम्यान
अब जस एकदम पोजिटिभ भाइब्स छ हजुरको, हरेक कुराहरू राम्रो छ।
हो। हजुर।
अनि बिग फ्यान हो हजुरको एकदम है। विदेशमा परदेशमा बस्ने सबैजना धेरै मान्छेहरूले हुनुहुन्छ, उहाँहरू तपाईँको एकदम बिगेस्ट फ्यान हुनुहुन्छ, देशप्रति धेरै माया गरिदिनुहुन्छ। म पनि हजुरको एकदम बिगेस्ट फ्यान हो है। हजुरलाई फलो गरिरहेको छु है।
धन्यवाद।
हजुरको एकदम शुभचिन्तक हो म।
ए, बडो खुसी लाग्यो। यो मलाई टोपी मन परिरहेछ है तपाईँको।
हजुर, हुन्छ, भइहाल्छ नि, भइहाल्छ। टोपी के हजुरको लागि त यो ज्यान हाजिर छ नि।
आमामामा, यार फेरि इमोसनलै हुन्छु त म।
के यो टोपी यहाँको कति समथिङ, यहाँ मैले काम गर्ने ठाउँको $20 समथिङ, $15 जति पर्छ। हजुरलाई म उपहार दिन्छु नि, को मान्छे कोही आउने मान्छेहरू छ भने भन्नुहोस्, यही टोपी म पठाइदिन्छु।
होइन, कति कुरा मन परेका कुराहरू टाढैबाट हेर्न कति रमाइलो लाग्छ मलाई। फेरि आफूसँग भयो भने भ्यालु हुँदैन क्या त्यो कुराहरू।
हजुर हजुर,
तपाईँलाई सुहाइरहेछ।
एकदम एकदम एकदम। हजुरसँग फर्स्ट टाइम यसरी लाइफमा जोडिन पाएँ, कुरा गर्न पाएँ, क्या मजा लाग्यो। तपाईँको इन्टरभ्यूहरू हेरेको छु है, अनि तपाईँको भाइले खेलेको फुटबलको हेर्छु क्या। म मेस्सीको एकदम डाइहर्ड फ्यान हो। अब 2026मा यहाँ फाइनल हेर्ने हो कि।
फाइनल त म पनि हेर्छु नि त्यहाँ त। यो स्पाइडरम्यानको ज्याकेट हो?
हजुर हजुर।
ए, के यसो गरौँ त, यसो जालो निस्किन्छ।
अनि यो पनि लाउँछु कि अहिले लगाएको छैन।
ओम मानी पेमे हुम, ओम मानी पेमे हुम।
अनि आइङ छुङ लामासँग भेट्नु भएको रहेछ नि हजुरले। हजुर, अब बुद्धिस्टको, म हिन्दू हो भने बुद्धिस्टलाई एकदम माया मान्छु, माया गर्छु।
यो गर्दाखेरि के जालो सालो त निस्किन्न?
कहाँ निस्किन निस्किन।
तासिदले बात बनाइदिनु भयो अरे रुस्याङको।
हजुरको भाइको एकदम ठुलो फ्यान हो, हजुरको भाइको गेम एकदम मनपर्छ, सपोर्ट गर्नुपर्छ है।
Okay.
हामीले पनि सपोर्ट गर्छौँ हजुरको भाइलाई। हजुरको भाइ नेसनल गेम नेसनल प्लेयर भएको हेर्न चाहन्छौँ है।
Okay, we hope for the best त्यसको लागि छ है।
दाइलाई जे भए पनि भाइले चाहिँ जस्तो नहोस्, अनि जे हुन्छ राम्रोको लागि हुन्छ, सत्य कुराहरू एकदम राम्रो हुन्छ, सत्यको पक्षमा अगाडि बढ्नुहोस् है। तपाईँसँग ठुलो धन सम्पत्ति होस् केही मतलब भएन, तपाईँले राम्रो गर्नुभएको छ, तपाईँको साथमा नेपाली जनताहरू हुनुहुन्छ, तपाईँको साथमा म छु, म जस्तै युवाहरू हुनुहुन्छ है।
हो हो।
तपाईँले यति धेरै माया पाउनु भएको छ, त्योभन्दा बेसी के चाहियो तपाईँलाई भन्नुहोस् त।
सही हो। यो अब मरेर लाने के होइन रहेछ, यादहरू चाहिँ मिठो छोडेर जाउँ जीवनमा, होइन?
तपाईँले मलाई फलो ब्याक दिनुपर्ने हुन्छ। तपाईँको लागि एउटा कविता वाचन गर्छु, मैले कविताहरू भनिराख्छु, तपाईँले मलाई फलो ब्याक दिनुपर्ने हुन्छ है।
अनि के साइडमा रुमाल पनि लिएर बस्छु ल, यो आँसु सासु आयो भने त कविता भनेपछि त अब रुमाल
हजुर मलाई फलो ब्याक दिनुहोस् न पहिला है।
फलो ब्याक दिउँ
हजुर फलो ब्याक दिनु, म आज यो
ल। अब कविता वाचन गरौँ।
फलो ब्याक दिनुभयो हजुरले।
मैले दिइसकेँ।
ए ल, हजुरको लागि के गरिदिउँ भन्नुहोस्, हजुरको लागि के गरिदिउँ पहिला, के गरिदिउँ भन्नुहोस् ल।
होइन, कविता यहाँ रुमाल साइडमा आइस।
ल
होइन, के हो त्यो? अलि स्याड कविता सुनाऊ है राजा।
हजुर हजुर, हुन्छ हुन्छ। सबैजनाले मलाई फलो गरिदिनु होला, सबैजनाहरूप्रति एकदम माया छ, सम्मान छ है।
एकदम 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 रमाइलो मान्छे। कविता, अब कविता जाओस्।
हजुर
हजुर। होइन, के हो, क्लास 6-7 तिर लेखेको कविता निकाल्न लाउनु भयो क्या हो?
ए पुरै यहाँ लेखेर राख्ने हो कि राजा?
ल ल ल छिटो रेडी छ यार रुमाल।
ल रेडी छ, ल ल। यो चाहिँ स्पेसल आमाहरूको लागि अनि मेरी आमाको लागि है त।
वाउ, आमा फेरि पहिल्यै इमोसनल बनायो यार।
जगत जननी याको मूर्ति ममताकै खानी मेरी आमा, जगत जननी याको मूर्ति ममताकै खानी मेरी आमा, निर्मल पवित्र संवेदनशील अनि मनकी रानी मेरी आमा, राजकुमार र परीको कथा सुनाउँछिन् मेरी आमा, कल्पनामै पनि रमाउन सिकाउँछिन् मेरी आमा। सकिन आमा दुधको भारा यो जीवन के गरौँ, सकिन आमा दुधको भारा यो जीवन के गरौँ, अर्को जन्म पाएछु भने तिम्रै काखमा परू आमा, अर्को जन्म पाएछु भने तिम्रै काखमा परू आमा।
वाह, अर्को जन्म पाएछु भने तिम्रै काखमा परू आमा।
मर्नुभन्दा अगाडि आमालाई नयाँ रातो सारीमा देख्नु छ, मर्नुभन्दा अगाडि आमालाई नयाँ रातो सारीमा देख्नु छ, तिम्रो हँसिलो आँसु सुहाउँदैन आमा, तिम्रो आँखाको आँसु पुछ्नु छ, कमजोर छ भनेर भ्रम नफैलाउनु होला आमा, कमजोर छ भनेर भ्रम नफैलाउनु होला आमा, गरिबीको घामले छोराको शरीरमा मर्द पलाएको छ आमा, गरिबीको घामले छोराको शरीरमा मर्द पलाएको छ आमा। तिर्नेछु ऋण परदेशमा भए पनि छोरो भइकन किन चिन्ता लिन्छौ बा, तिर्नेछु ऋण छोरो भइकन परदेशमा भए पनि किन चिन्ता लिन्छौ बा, सपनाको सहरमा, सपनाको सहरमा आशाको बिहान उदाएको छ बा, सपनाको सहरमा आशाको बिहान उदाएको छ बा। स्पेसल परदेशमा हुने दाजुभाइ सम्पूर्णलाई एकदम माया छ है, जसले गर्दा भन्दा तपाईँहरूको रेमिटेन्सले देश चलेको छ। देश कसै नेताले चलाएको छैन, रेमिटेन्सले देश चलेको छ है।
यो बडो
भ्रममा नपर्नु होला है। विदेशमा बसेर विदेशमा पनि एकदम राम्रो राम्रो सोच भएको मान्छेहरू हुनुहुन्छ, त्यसप्रति एकदम माया छ। देशमा बस्नुपर्छ भन्ने पनि केही छैन, विदेशमा बसेर आफ्नो देशलाई सेवा गर्नुभएको छ, आफ्नो जीविकोपार्जन गर्नुभएको छ है। त्यति धेरै माया मान्छेहरू विदेशमा बस्नु भएको छ।
एउटा
अनि हजुरको एउटा इन्टरभ्यू यस्तो बबाल लाग्यो क्या, विमल घर्तीको बिगेस्ट फ्यान हो क्या। विमल घर्ती जस्तो यो के अरे खेलाडी त विदेश गइसक्यो, अब के मलाई भएन। अनि सन्दीप लामिछाने पनि अब न्युजहरू सुनेर आएको छु। अनि तपाईँ जस्तो मान्छे एकदम है प्रोफेसनल खेलाडी मात्र नभएर सबैतिर चारैतिर तपाईँको चलफल देख्छु क्या, अनि क्या खुसी लाग्छ क्या। अनि तपाईँको हुन्छ नि आफूले आफूलाई चाहिँ तपाईँले आफ्नो नाम चिनाउनु भएको छ क्या। अनि तपाईँ जस्तै हजारौँ युवाहरू यस्तै भएर निस्किनु पऱ्यो क्या ब्रदर है। Keep it up, keep going, I love you brother, एकदम माया छ है।
oh यार इमोसनलै बनायो यार तिमीले यार, त्यसो नगर न यार। होइन रियली मान्छे हाँस्छन् के, यो कमेन्टमा हाँस्छन्, आफूलाई मुटु कटक कटक खान्छ, हेर न हाँस्छन् के। ए तिमी मुला तिमी के हाँस्छौ यार यस्तो बेलामा, टेन्सन भयो, म जान्छु यार, टेन्सन भयो आज त मलाई, सबै हाँस्छ।